टुङ्देमुनबाट साइक्लिङ गरेर आएको हामी दाजुभाइ। यो 123 तलाको बिल्डिङ यो सामुन्ने छ। हामी यहाँनिर आएका छौँ के भनेपछि हामीलाई कमसेकम 1.5 घन्टा जति लाग्यो ननस्टप साइकलमा यहाँ आउनको लागि। हामीहरू यहाँ कसरी आइन्छ भन्ने एउटा ट्र्याक खोज्दै थियौँ। जसोतसो समुद्र पार गरेर हामी चाहिँ यहाँ आउन सक्सेस भएका छौँ साथीहरू। म तपाईँलाई यो लोट्टे वर्ल्ड हामी चाहिँ ट्रेनबाट आएर मात्रै हामी यहाँ आइन्थ्यौँ भने हामी साइकलमा आएर पनि हामी ट्र्याक कहाँबाट आउँदो रहेछ भन्ने कुरा हामी प्रमाणका छौँ। दाजुभाइको साइक्लिङ आज बब्बाल भएको छ। अब म तपाईँहरूलाई देखाउँछु लोट्टे वर्ल्ड, लोट्टे टावर सहितको यो पुरै वातावरण है त साथीहरू। यो चाहिँ लोट्टे वर्ल्ड महल सहितको यो टावर 123 तलाको बिल्डिङमा हामी माथि गएर अनि हेरेका थियौँ। तपाईँहरूलाई त्यो कन्टेन्ट त मैले तपाईँहरूलाई देखाइसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहन्छु म तेजुरोका मगर। फेरि पनि सदाको दिनहरूमा चाहिँ आज हाम्रो दाजुभाइको छुट्टी, दाई तयारी अवस्थामा हुनुहुन्छ, रेडी पोजमा हुनुहुन्छ भने मेरो घोडा यहाँनिर छ। फेरि पनि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने जोडिनु होला। हामी आज दाजुभाइ छुट्टीको दिन फेरि पनि जाँदैछौँ ओल्ड तर्फ। त्यहाँ जान हामी धेरै ट्रेनहरू चेन्ज गरेर जानुपर्छ, टुङ्देमुनबाटै जानु पऱ्यो भने पनि। तर आज हामी त्यही ठाउँमा हामी साइक्लिङमा जाँदैछौँ। दाजुभाइ टाढासम्म जानुहुन्छ, कसरी जानुहुन्छ, कुन बाटो जानुहुन्छ भन्ने उत्सुकता जाग्न सक्छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी चाहिँ टुङ्देमुन एरियाबाट साइक्लिङ गरेर कुन खोलामा कहाँनिर पसेर कहाँबाट हामी चाहिँ लोट्टे वर्ल्डसम्म पुगिन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। अगाडिसम्म हेर्नुहोला। दाइ त अब रेडी भइसक्नु भएको छ होइन दाइ?
रेडी।
दाइले आफ्नो घोडा रेडी पोजमा राख्नु भएको छ। हामी यो टुङ्देमुन एरियामा छौँ भने साइक्लिङ गर्नेहरू अब खोलामा भेटिन्छन्। मेरो घोडा यहाँ रेडी छ। अब हामी यो बाटो हुँदै लोट्टे वर्ल्डसम्म हामी पुग्छौँ होइन त दाइ?
हजुर
ओके, अब हामी लाग्छौँ अगाडितर्फ। हेर्नु होला, मौसमले खासै साथ दिइरहेको त छैन, तैपनि हामी यसो यो मिसिङ मन्जी भएको कारण हामी मास्क सास्क लगाएर अनि विन्ड प्रुफ ज्याकेट स्याकेट लगाएर हामी रेडी छौँ होइन दाइ?
हजुर,
अब हामी लाग्छौँ अगाडितर्फ। ल ल जाउँ दाइ, झन्टै सुरु गऱ्यो हाम्रो यात्रा।
जाउँ ल आउँ।
हामी यहाँबाट लाग्छौँ साइक्लिङ गर्ने खोलामा हामी जाँदैछौँ है साथीहरू। हामी यहाँबाट प्रवेश गऱ्यौँ, खोलामा हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भने हामी लोट्टे वर्ल्डसम्म जाँदैछौँ। म आउँदाको कन्टेन्ट म तपाईँलाई देखाइसकेको छु भने जाँदा पनि कुन बाटो कसरी गइन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिने प्रयास गरेको छु है साथीहरू। हेर्नु होला अगाडिसम्म। दाजुभाइ अब हिँड्यो होइन सर?
अब हिँड्यो हिँड्यो हिँड्यो,
कतिपय आइसके, फर्किसके, फर्किने क्रम जारी छ भने हामी बल्ल पसेको। फाइनल्ली हामी हाइवेबाट खोलामा छिरियो होइन त दाइ?
खोलामा छिर्यो। अब
बस अब यो हामी पुल मुनिबाट छिर्यौँ खोलाको तिरैतिर। सिरोटोल त फुक्छ त दाइ?
ठिकै छ, केही छैन।
अब यी गुलाबका फुलहरू यस्तो रङ्गी चङ्गी देखिन्छ साथीहरू। यो बाटो
कातेछ नि है भाइ।
एकदम अब पलाउन लागिसकेको छ हेर्नु त।
अब छका कलम काटेर ठ्याक्क तयारी। 15 दिन पहिला आउँदा यहाँ चाहिँ उ गरेको थियो, सिँचाइ गर्दै थियो।
यी त्यही त, यो माटोलाई यस्तो ठोपा सिँचाइ गरेर यस्तो मजाले भिजाएर राखेको छ। अब यहाँ यस्तो खतरनाक फुलहरू रोप्छ। हामी जो अगाडि दिशातर्फ बढिरहेका छौँ हाम्रो दायाँतर्फ पुरा खेल मैदानहरू छ, बच्चा लगायत बुढापाका सबैलाई सुइटेबल एज अनुसारका हरेक गेमहरू खेल्ने ठाउँ बनाएको छ। साइक्लिङ मात्र नभई रनिङ गर्ने, पैदलमा एक्सर्साइज गर्ने थुप्रो पब्लिक भेटिन्छ यो बाटो। हामी यतिखेर तुङदेमुनबाट रुमबाट निस्केपछि अलि अगाडि आएपछि हामी यो ठाउँमा पस्छौँ। हाङ्गाङ रिभर जाने बाटो हो है साथीहरू यो। तपाईँहरूलाई चाहिँ हामी लोट्टे वर्ल्ड भनिरहँदा यो हाङ्गाङ रिभर हुँदै जाने बाटो हो। सो हामी चाहिँ अहिले ब्रिज मुनि कुदिरहेका छौँ। हाम्रो छुट्टीको सुरुवात यसरी नै गर्छौँ, हामी छुट्टी यसरी नै मनाउने गर्छौँ। गुलाबका फुलहरू पुरै अब फक्रँदैछन्। दाइ भाउजूहरूलाई यहाँ लिएर साइक्लिङ सिकाऊँ क्या एक दिन।
सिकाउने त हो, समय खै त नि।
साइक्लिङ सिकाएर भाउजूहरू यहाँसम्म आएर अब यो फुल फुल्ने बेलामा त झन् आउनुहुन्छ नि त भाउजूहरू।
अब हरियाली भयो भने त आउँछन्,
त्यति बेला साइकलमा आएपछि सरर हुन्थ्यो। यसरी 5-7 मिनटमा आइन्छ, उहाँलाई दिनभरि लाग्छ यहाँ आएर जानलाई।
दिनभरि लागिहाल्छ।
अरू ठाउँ कहाँ घुम्नु। यहाँबाट अझ अगाडि कस्तो कस्तो राम्रो ठाउँहरू छ, साइकलमा सरर गएपछि देख्न पाइन्थ्यो। हामी साइक्लिङ किन पनि गर्छौँ भने दाइ हाम्रो स्वास्थ्यलाई अलिकति तन्दुरुस्त राख्न पनि हामी चाहन्छौँ, होइन दाइ?
हजुर हजुर, 15 दिनको एक दिन भए पनि
हेर्नु त त्यहाँ अगाडि निगालो
निगालो त झाँप्रा काट्ने बेला भयो भाइ।
कस्तो हरियाली छ, कस्तो घाँस हुन्थ्यो, अनि घाँसबाट यो
हाम्रो घरको अगाडि यस्तो भयो भने हामी चाहिँ अब कहाँ अब रमाइलो मेला सेला लायो भने त्यसलाई चाहिँ त्यो बेलामा काट्ने भनेर होइन, एकदम उ गरेर राखे, जोगाएर राखे जस्तो के।
निगालोको डोको। हजुर हजुर,
कति बाकुलो है,
डोको नाम्लो है, चोयाबाट बन्ने कस्तो कस्तो सामानहरू बन्थ्यो गाउँमा भएको भए चाहिँ हेर्नु यहाँ यसरी बजार राखेको छ।
माथिसम्म छ त।
योभन्दा पहिला त यो यहाँको पनि फुलेको थियो नि दाइ, नेपालमा फुलेको थियो नि निगालो बाँसहरू, त्यस्तै फुलेको थियो कि फेरि यहाँ यस्तै पलाइसकेको छ यार।
अँ त्यही त नि, फुले थियो नि है एकचोटि त।
ए अब हामी बास्केटबल खेल्ने ठाउँमा आइसक्यौँ साथीहरू। वाउ, कहिलेकाहीँ त हामी पनि टन्किने मुन्निने गर्छौँ नि दाइ, झुन्डिने गर्छौँ कहिलेकाहीँ, जोस चल्यो भने नि दाइ।
हजुर हजुर,
हामी चाहिँ यो ब्रिज मुनि छौँ साथीहरू। ब्रिज मुनि कुदिरहँदा हरेक खालका।
अलि पेले है भाइ, अलि पेले है मैले अब
हजुर ओके ओके ओके। हेर्नु पब्लिकहरू यहाँ, आमामामा पब्लिकहरू त टन्नै छ त दाइ।
उकालो आयो।
ए अब हामी अलिकति रफ्तारमा कुद्छौँ किनकि हामी धेरै टाढा जान छ। हामी सुरुवाती चरणमै छौँ साथीहरू। तपाईँहरू अगाडि हेर्नु अझ कति आनन्द खालका बाटोहरू छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। वाउ, यस, हामी यो ब्रिज मुनि यसरी कुदिरहँदा यस्तो खोलाको सिरेटोले नै फुक्छ साथीहरू। माथिपट्टि ट्रेन बस कुदिरह यहाँसम्म लिएछ हेर्नु त पैदल यात्राको।
अँ
यहाँ फेरि यहाँ पनि टेन्ट हाल्छ अब पुरा रातो माटोमा के दाइ है, कस्तो बनाएको छ कि वाह।
धेरै लामो बनायो नि है भाइ। त्यही त नि, यो राम्रो हो नि स्वास्थ्यको लागि।
अनि स्वास्थ्य प्रेसर हुनेहरूको लागि त यो अनिवार्य छ कि दाइ।
ए अहिले चाहिँ फिनिल चाहिँ उतारेछ,
टेन्ट निकालेछ क्या हो?
निकाले किन अस्ति त पानी आउँछ भनेर होला नि त।
टेन्ट निकालेछ क्या हो? यहाँ खुट्टाले खेल्ने भलिबल खेल्थ्यो, आज खेलेर हिँड्छ, मान्छेहरू जम्मा हुँदैछ। ए यहाँ अघिल्लोचोटि हामी आउँदाखेरि पुरा टेन्ट लगाएर दामी बनाएको थियो कि जाडोले गर्दा। अब गर्मी भयो त्यही भएर निकालेको लागि दाइ टेन्ट होइन।
अँ हो हो,
ए आजभन्दा 15 दिन पहिलाको वातावरण कस्तो थियो, आज कस्तो छ हेर्नु साथीहरू। अब साकुराले पालुवा फेर्दैछ साथीहरू। हो हो, बाघ आयो बाघ,
बाघ आयो
माथिबाट जानु रे दाइ, माथिबाट। यो बाटो यो हाम्रो ट्र्याक होइन, तैपनि जाउँ जाउँ दाइ, कोही छैन, कोही भएको भए हुन्थ्यो। वा कोही फुल त फुलिसकेको छ दाइ, हेर्नु त, ऊ मसिना त फुलिसकेको छ यार।
है। अँ सुरु भयो है,
अर्को हप्ता त आमामा खतरनाक हुने भयो के।
हर्रै हुन्छ अर्को हप्ता।
यहाँबाट हाम्रो ट्र्याक समात होला दाइ। ए वाह, हेर्नु न यतापट्टि यो माटोमा पनि फुलहरू पलाइसकेछ क्या, हेर्नु न, हामी पालुवा फेरिसकेछ त बाँसले त।
ए यता नि फुल लगाइसकेको छ। अँ खोला हेर खोला।
वाह, अब रमाइलो हुनेछ है साथीहरू, अब रमाइलो हुनेछ। अस्ति एकदम उराट खालको वातावरण तपाईँलाई देखाएको थिएँ भने आज फरक हुँदैछ। ल हेर्नु, बाँस त पुरै हरियो भइसकेछ के।
अँ अब बैंस आयो।
हो हो हो, हेर्नु यहाँ फुटबल ग्राउन्डमा, बास्केट ग्राउन्डमा आज खाली छ, यस्तो छ नि साथीहरू।
हेन हामीदा
वा हेर्नु त अगाडि त पहेँलै भइसकेको छ पाखामा त,
प्याउली त फुलिसकेछ नि,
प्याउली फुलिसकेको छ। बा वाउ, अब हामी यो टर्निङबाट कहाँ हाम्रो ट्र्याकमा हिँडिरहेछन् बच्चा। यस, वाउ, अब रमाइलो देखिन्छ है साथीहरू। अब अर्कोचोटि आउँदा त तपाईँहरू पुरा यो साकुरा फुलेको देख्न सक्नुहुन्छ साथीहरू।
प्याउली चाहिँ प्रायःलाई फुलिसक्यो।
प्याउली पलाइसकेछ कि कसम है। बाजेले के हो नाम यसको भन्थ्यो यार, अर्कै नाम बिर्से। साकुरा पनि त दाइ मुना पलाइसकेको छ हेर्नु न।
कोपिला तयार भइसकेको छ साकुरा। अब
वा, अब यो बाटो हजुर
अहिले पनि भ्याइन्न क्या भाइ, अहिले पनि साकुरा खिच्न भ्याइन्न क्या हो।
होइन आउनु पर्छ त यार, जसरी पनि 15 दिन त बस्ला नि यार।
15 दिन पहिला त यो के अरे 15 दिनपछि त
पहिला मिस गरिरह नि हामीले।
पहिला गएको उसमा गयो क्या, भएन। अब पारी चाहिँ पुरा फुल लगाउँछ फेरि।
अब यो भित्तामा त खतरनाक बनाउँछ कि। यो हामी जुन दिशातर्फ अगाडि बढिरहेका छौँ साथीहरू, यो बायाँपट्टि यिनीहरू चाहिँ हामी पहिला साइक्लिङ गर्दाखेरि यहाँ नाप्दै थियो, बाटो समाउँदै थियो, मेसिनहरू थियो, डोजरहरू थियो। अहिले यो बार बनाएर पैदल ट्र्याकिङको लागि खतरनाक ठाउँ बनाइदिइसकेको छ। हामी चाहिँ अझै पनि अगाडि अगाडि जानुपर्छ। हामी यो होङ्गिक रिभरको परिफेरीमै छौँ साथीहरू, त्योतर्फ छैनौँ अहिले। हामी मात्र यो सिटिएलबाट आएको खोलाको मिलन बिन्दुमा त आइसकेका छौँ। अब यहाँभन्दा अगाडि झन् अझ खतरनाक ठाउँहरू छ। वाउ, यस्तो बजैहरू पनि साइक्लिङमा हिँडेर हेर्नु न यहाँ के पलाइसकेछ।
ल उम्रिसक्यो के सरे।
वाह, खुर्सानी जस्तो पलाछ है।
हजुर
वाह, यी यहाँ यस्तो बुढाकाडाहरूले पनि पुरा एक्सर्साइज गरेर छाती तन्काएर झुन्डिएर उचालिएर पछारिएर लिलै गर्छन् साथीहरू, लिलै। बबिता नानीहरूले जापानमा त खुब हेर्छन् रे दाइ हामी घुमेको।
अँ कमेन्ट गरिराखेको थियो, बुवा र अङ्कल सँगै घुमे जस्तो भयो अरे।
हाम्रो भाइले नै हेर्दो रहेछन्। जोस भाइहरू नानीहरू
धेरै धेरै सम्झे हम नानीहरूलाई।
आफ्नो आफ्नो ड्युटी गरिरहेका छौ, तिमीहरू स्वस्थ अस्तव्यस्त रहनु। हामीहरू त अब यहाँ लगभग पचाइसक्यो, हामी चाहिँ यस्तै गरी गरी छुट्टीको दिन काट्ने गर्छौँ। तिमीहरूलाई चाहिँ साथीहरू यसरी घुमफिर गरौँ भन्ने साथीहरू मिल्दैन होला दाइ, होइन?
हजुर,
केही छैन, घुम्नुपर्छ रमाउनुपर्छ भन्ने।
हामीले अस्ति चाहिँ उरात लाग्दो भनेर खिचेका थियौँ नि है भाइ।
हेर्नु न यहाँ यो गुन्द्रीले यहाँ ढाकेर राखेको थियो नि यहाँ। हजुर
अस्ति चाहिँ हामीले उरात लाग्दो भनेर खिचेका थियौँ, आज आएर हेर
यो अब त्यहाँ यसो हामी चाहिँ
फुल फुलिसक्यो।
रेस्ट गरौँ दाइ।
हजुर
हामी फाइनल्ली हाम्रो खाजा घर आइपुगेका छौँ साथीहरू। हामी यहाँबाट ट्र्याक चेन्ज गरेर अर्को ठाउँमा पनि जान सक्छौँ। यहाँ पुरै साइक्लिङ गर्नेहरू यसरी आएर बसेको हुन्छ। साइकल गर्ने पार्किङ ठाउँमा पनि यस्तो व्यवस्था हुन्छ कि साइकल झुन्डाएर जाने ठाउँ। दाइको बलेरो त्यहाँ झुन्डाउनु, मेरो त स्ट्यान्ड छ, म यतै राख्छु।
ल,
यो चाहिँ हामीहरूले खाजा खाने ठाउँ हो है साथीहरू।
ए
यो चाहिँ हामीहरूले खाजा खाने ठाउँ। हामी आइसकेको छ, हामी यो खाजा खाने ठाउँमा आइसकेका छौँ साथीहरू।
यतिखेर
यो यत्रो कन्टेनर जस्तो ठाउँ छ, तर यसमै टोयलेट, बाथरुम, पसल, चिया नास्ता, कफी हरेक कुराहरू पाइन्छ भने यतापट्टि यो पहाड देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। प्याउली पहेँलो फुलिसकेको छ भने यो ठाउँमा पनि यस्तो फुलहरू पलाउनको लागि एकदम रेडी मोडमा छन्। यो ब्रिज छ यहाँनिर, ब्रिज मुनि हामी चाहिँ रेस्ट गर्दैछौँ। हामी यताबाट जाने भने छङ्गेसन फोकको झरनातर्फ जान्छौँ भने हामी आज त्यो ठाउँमा जाँदैनौँ, हामी यतापट्टि जान्छौँ।
गर्दैछौँ,
त्यो हेर्नु होला है त साथीहरू। यहाँ हेर्नुहोस्, यो पछाडिबाट रेल हिँडिरहेको छ, छुकछुकी रेल। त्यहाँ माथि पहाड छ, पहाडमा तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरतर्फ त यस्तै पहाडहरू छ, प्याउली फुलेको छ अनि चराचुरुङ्गीहरूको चिरबिराउट सुनिन्छ। हामी चाहिँ यो ब्रिज मुनि छौँ, ठुलो ब्रिज मुनि। रेस्ट गरिसकेपछि हामी अब लाग्छौँ हामी चाहिँ हाम्रो गन्तव्यतर्फ।
आफ्नो गन्तव्यतर्फ लाइन्छ अब।
हाम्रो लोट्टे वर्ल्डको नजिक नजिक गएर त्यहाँ कसरी पुग्न सकिन्छ, हाङ्गुङ रिभर हुँदै कसरी पुग्न सकिन्छ भन्ने कुराहरू अझै पनि तपाईँहरूलाई देखाउँदैछु। हामी बल्ल सुरुवाती चरणमै छौँ, हामी चाहिँ खाजा खाने ठाउँमा मात्रै आएका छौँ। अब यहाँभन्दा अगाडि अझै रमाइलो दृश्य छ। आउँदाको कन्टेन्टहरू तपाईँहरूले अघिल्लो कन्टेन्टमा हेरिसक्नु भएको छ भने आज चाहिँ जाँदाखेरिको कन्टेन्ट अझै पनि हामी बाटोमा देखाउँछौँ, होइन दाइ?
हजुर,
अब लाग्छौँ हामी अगाडितर्फ।
गन्तव्यतिर।
साइकल निकाल्दैछौँ, हाम्रो साइकल यहाँ छ। साइकल पनि पुरा पार्किङ गर्ने सिस्टम एकदम खतरनाक छ साथीहरू, फेसिलिटी सबै छ।
चलो।
अब लाग्यो हामीहरू है त साथीहरू। वाउ परेवा, वाउ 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 वाउ, मरे तिर्दैन। अहिले बिस्कुट किनेर हालिदिउँ न दाइ है, अहिले बिस्कुट मिचेर हालिदिउँला।
हजुर,
अब हामी खाजा खाएको ठाउँबाट हामी अगाडि बढ्यौँ र हेर्नु साथीहरू, हामीहरू पुल तर्दैछौँ, यति लामो समुद्र तर्दैछौँ होइन दाइ?
हजुर,
समुद्र तरेर हामी जानुपर्छ। हामी अर्कोपट्टिको ट्र्याकमा जान्छौँ।
हाँसको बच्चा हेर, हाँस।
हामी आउँदै गरेको राइट साइडकै ट्र्याकमा थियौँ भने अब लेफ्ट साइडको ट्र्याकबाट हामी जान्छौँ। हामी अलिअलि बाटो हिँड्दैनौँ कि साथीहरू, यस्तो खोला तरेर हामी खोलामाथि समुद्र पार गरेर हिँड्छौँ। यो बाजेले इलेक्ट्रिक साइकल लिएर आएछन्। ए बाजे, तपाईँहरूलाई अस्ति मैले यहीँनिरबाट त्यो उरास लाग्दो वातावरण, पारीबाट ट्रेनहरू हिँड्छ भन्ने कुराहरू मैले तपाईँलाई देखाएको थिएँ। समय भएसम्म, सम्भव भएसम्म आज पनि म देखाउने प्रयास गर्छु।
होइन दाइ, हिँड्नु। इलेक्ट्रिक साइकल कुदाइरहेछ दामनाले बुढा अगाडि। अब हामी होङ्गिक रिभरतर्फ अगाडि बढिरहेका छौँ होइन दाइ। हामी जाडोले मरिन्छ कि भन्ने हो, यस्तो ड्रेस लगाइएन, यिनीहरू ड्रेस लगाएर हिँडिरहन्। यहाँ खतरनाक खालको संरचना बन्दैछ होला जस्तो छ है दाइ।
अब लगभग
हेर्नु त प्याउली फुलिसकेछ नि बा।
प्याउली त सबै फुलेछ भाइ।
वाउ, हामी फाइनल्ली आइयो हाम्रो होङ्गिक रिभर। अब हामी यो नदी, यो समुद्र समातेर जान्छौँ होइन दाइ।
हजुर।
अनि हामी अस्ति तपाईँहरूलाई देखाइएको छ होङ्गिक स्टोरी ग्यालरीबाट तपाईँहरूलाई त्यो संरचना देखाएर फर्केका थियौँ भने आज त्यही ठाउँ हुँदै हामी जान्छौँ लोट्टे वर्ल्ड, लोट्टे महलतर्फ। हामी अब हजुर आज तुवालो लागेछ कि, अब मौसम परिवर्तन हुने बेला भएको छ नि त दाइ, त्यही भएर हेर्नु यो विश्राम गर्ने ठाउँ कस्तो मजाको बनाएको छ।
आज कुहिरो लाहा भाइ देखे छैन। कुहिरो लाहा, कुहिरो।
यो माथिपट्टिको ब्रिज हेर्नु दाइ कस्तो रङ्गाएर माटो नि नयाँ बनाएको छ है।
नयाँ बनायो नि सबै।
टेक्नोलोजीमा चाहिँ खतरनाक हो कि, अनि सेवा सुविधाको लागि यसरी काम गर्छन् र पो अगाडि बढ्छ देश।
टेक्नोलोजी त जापान र कोरिया त कोरिया।
हाम्रो गाउँठाउँमा पनि नेपालमा पनि यस्तो खालको भौगोलिक वातावरणले साथ नदिएको चाहिँ त थिएन। के गर्नु, नेतृत्व खराब भइदिएपछि सबैलाई गाह्रो हुँदो रहेछ भन्ने जस्तो नहुँदो रहेछ साथीहरू। हेर्नु अगाडि देख्नुहुन्छ यति ठुलो ब्रिज मुनिबाट हामी कुदिरहेका छौँ। यो हामी जाँदै गर्दाको वातावरण तपाईँहरूलाई देखाउन मन लाग्यो। यतिखेर पनि उरास लाग्दैछ वातावरण, अझै पनि यी साकुराका रुखहरूले बल्ल मुना पलाउँदैछन्। यो साकुरा फुलेपछि त एकदम रमाइलो हुन्छ साथीहरू। योभन्दा गत वर्षका कन्टेन्टहरूमा पनि मैले राखिसकेको छु फुल फुलेको ठाउँहरू त, तैपनि आज पनि यो प्याउली फुलिसकेको रहेछ। एउटा सिप आएर बसेको रहेछ यहाँनिर पानी जहाज। हामी समुद्रको एरियामा छौँ साथीहरू। हामी यहाँनिर एउटा स्काई टावर जस्तो देख्न सक्छौँ। यो भ्यू टावर नभइकन बाटोमा जानलाई बनाएको संरचना रहेछ। त्यहाँबाट पनि मैले सरसर्ती एकचोटि देखाएको थिएँ आजभन्दा धेरै वर्ष पहिला। अब हामी जाँदैछौँ अगाडिपट्टि। प्याउली त खतरनाक फुलेछ त। अब चाहिँ यो रुखमुनि जोडा जोडा बस्ने, चिसो खाने समय आयो नि त दाइ।
अब धेरै दिन छैन,
तर मुना पलाइसकेको छ, हेर्नु नि दाइ कस्तो चेन्जेस भइसकेको छ अस्तिको भन्दा।
अब 15 दिनपछि पुरै हरियै हुन्छ।
हामी यो होङ्गेक रिभरको किनारैबाट छौँ साथीहरू। साइक्लिङ गर्ने, रनिङ गर्ने जस्ता एक्सर्साइज गर्ने टोलीहरूको एकदम जमघट देखिन्छ यहाँ। मेरो फोन बज्दा यार,
फोन आयो तिम्रो साइड लागो।
यता साइड लगाउँ त दाइ एकैछिन। हजुर, होङ्गेक रिभरतर्फ जान लागेको। लोट्टे वर्ल्ड त त्यो हामी अस्ति नै घुम्न गएको ठाउँतिर जान लागेको। ल ल, एकदम बिजी छ, किन फोन गरेको भन्न मिलेन। ल ल, सन्चै होला के रे। ल ल, कहाँ चर्ती कला देखाउँदैछौ आज फेरि रे? यस्तो पनि हुन्छ,
चल्ती कला त हामी दुई भाइको त कता कता हुन्छ हुन्छ।
भुरुङहरूले याद गर्न नि पर्यो, के गर्ने होइन त दाइ?
अनि
दाजुभाइको उपद्रव देखि नसर्ने फेरि भुरुङहरू, त्यही पनि बानी नछारिने हामीहरू फेरि। यसरी साइकल आउँदाखेरि यस्तो बाटोमा यस्तो लिलै देखिन्छ, रमाइलो देखिन्छ त होइन दाइ?
अनि
गर्मी चाहिँ बनायो दाइ अहिले त।
त्यही भएर मैले भने नि त पातलो लगाउनु पर्छ भने।
रुमबाट निस्किँदाखेरि त जाडो जाडो जस्तो लागेको थियो कि, अब हाम्रो यहाँ उकालो फेरि गियर चढाएर भाग्ने समय आयो। तान भरे तान, गियर डाउन गर। वो यो उकालो छ कि साथीहरू, यस कट्यो वाह। तर यता झन् कस्तो राम्रो बनाइदिएको कि हेर्नु न, सफा सुग्घर है दाइ।
सफा क्लिन एकदम
बिएमडब्लुको आज टायरमा हावा हालिदिएको टनननन गरेछ त यार।
काइदा छ।
अब हामी यो हाङ्गाङ स्टोरी ग्यालरीको जो तपाईँहरूलाई मैले योभन्दा अगाडिको कन्टेन्टमा देखाएको थिएँ त्यो ठाउँमा हामी लगभग आइसकेका छौँ भने अब तपाईँहरूलाई हामी त्यहाँबाट नि अझ अगाडि गएर माहौल हामी देखाउँदैछौँ।
तल्लो बाटो गएर अहिले फर्किउँला है।
हजुर, आज तल्लो बाटो जाऊँ त दाइ।
आज तल्लो बाटै जाऊँ,
आम्पै आप्पै पार्कमा हेर्नु त पब्लिक।
आज मौसम तातो भएर नि।
हामी यहाँबाट यताबाट माथिपट्टिबाट गइन्थ्यो, तर आज यो मेन साइकल ट्र्याकबाटै हामी हिँडिरहेका छौँ। हेर्नु साथीहरू, वाओ, यहाँ एउटा ठुलो पानी जहाज आएर बसेको रहेछ। ससाना बोटहरू आएर बसिरहेको छ। हेर्नु साथीहरू, मैले अस्ति तपाईँहरूलाई योभन्दा अगाडिको कन्टेन्टमा देखाएको थिएँ नि, यी यो अगाडि देखिने यो प्लेन जस्तो देखिएको छ। यहीँबाट तपाईँहरूलाई मैले देखाएको थिएँ यहाँभित्रको संरचना, यहाँभित्रको स्टोरी देखाएको थिएँ। पार्कमा यस्तो जोडा जोड्ने समय आइसक्यो र दाइ। वाह,
ल यो गोलाई
हामीहरू कहिले आएर घाम ताप्ने दाइ यहाँ जोडा जोडा?
अब खै कहिले, अब समयले कहिले जा भन्छ नि, आउला नि एक दिन अवश्य पनि।
आउन त पर्छ दाइ। ल हेर्नु यहाँ कति ठुलो पानी जहाज आएर बसेको छ, हेर्नु। ए यहाँ काम गर्दो रहेछ, कुनापट्टिबाट त जान्दैला नि। यस, यो पानी जहाजको यो तिरमा यसरी खाना खाने, बस्ने हरेक सेवा सुविधाहरू छ।
यहाँ स्विमिङ गरेर माथि गएर नुहाउने हेर कस्तो बनाए बाटो।
अनि हेर्नु त पुरा
वा सबै नयाँ संरचना बन्दैछ है।
पुरा पानी जहाज आएर बसेर चाहिँ हेर्नु त्यो एउटा।
अँ ठुलो खालको आएर बस्या।
वा ऊ त्यो हाँसमा चढेर घुम्न पर्छ दाइ कुनै दिन है।
अँ एकचोटि चढे होइन हामी हाँसमा।
हामी चढेको हो।
अँ
हामी यसरी यो खोलाको तिरैतिर, समुद्रको तिरैतिर घुमिरहँदा आजभन्दा 3 वर्ष अगाडि होइन दाइ,
अँ हो क्या,
3 वर्ष अगाडि
त्यसका बारले बार्दैछ त यहाँ त, किन बार्दैन पर्ने त।
यहाँ कुनै पनि संरचना बनाउँदैछ होला नि त यहाँ तलपट्टि। वाउ, यस्तो छ साथीहरू। यहाँ पनि के बन्दैछ भन्ने साङ्केतिक हामी देख्छौँ।
ल हेर बल्छी खेलेको भाइ।
दाइ ठोक्नु होला है, त्योलाई ठोक्नु होला, हात हल्लाउने मान्छेलाई ठोक्नु होला। ए
जा जा भन्दै हात हल्लाउँदै गरेको है, मैले नदेखे।
अनि जान त परेको। यो ठ्याक्कै यो हुइङ रिभरको साइडमा यो अहिले चाहिँ के संरचना बनाउन लागिरहेको छ साथीहरू। यो अवस्थामा हामीहरू यो बाटो हिँडिरहेका छौँ। तपाईँहरूलाई यो संरचना बनिसक्यो भने पनि हामी देखाउँछौँ। यो मान्छेले पनि हात थडाइरहेको छ हेर्नु त दाइ।
अँ
वाउ,
अर्को जहाज हेर।
हामी लगभग लोट्टे वर्ल्डको नजिक नजिक आइसकेका छौँ। तपाईँहरू अगाडि यो मौसमले आज साथ नदिएको कारण देखिएको छैन होइन दाइ?
अँ त्यति राम्रो देखिया छैन, धमिलो छ।
नजिकै आइएको छ, अलिअलि त देख्न सक्नुहुन्छ होला तपाईँहरू। लोट्टे वर्ल्ड यहीँनिर छ, 123 तलाको बिल्डिङ। त्यहीँ गएर हामीहरू लेफ्टबाट चढेर माथिबाट भौगोलिक स्थिति अवस्थितिहरू निहालेको पनि मैले तपाईँहरूलाई देखाएको थिएँ भने हामी त्यहीँ नजिकै आइसकेका छौँ। उकालो रहेछ त दाइ,
टुकालो छ।
हेर्दा उस्तै छ है दाइ।
अनि
ए
प्याउलीको चाहिँ पैसा आएछ।
वा, हामी फाइनल्ली यो यहाँनिर अब नाम त हामीलाई थाहा छैन, तर यहाँ बोर्ड यस्तो बोर्ड उडाउँछन्, बटरफ्लाई टाइपको एकजनाले चलाउने बोर्ड चलाएको दृश्य पनि म तपाईँहरूलाई एकचोटि देखाउँला। एउटा उडान गरिरहेको छ त्यहाँ। दोङसोल आउँदा यही बाटो त आउनु पर्दो रहेछ नि दाइ, हामी बसमा दाइ, ट्याक्सीमा त्यो ब्रिजसम्म पुगेर फर्क्यौँ लाग्यो दाइ होइन।
अँ दोङसोल।
हामी फाइनल्ली आएका छौँ लोट्टे वर्ल्डको ठिक अपोजिटमा छौँ साथीहरू हामी यतिखेर। लोट्टे वर्ल्डको यो अपोजिटमा यस्तो खालको वातावरण छ। हामीहरू कहिलेकाहीँ खोसोक बस चढेर कहीँ जानुपर्ने भयो, दोङसोल आउनु पर्यो भने ट्याक्सीबाट बसबाट यहीँ वरिपरिबाट यहाँ माथिबाट गइन्छ। वाउ, प्याउली फुल त राम्रै तरिकाले फुलिसकेछ त दाइ है।
अँ
बयस हरियाली भइसक्यो। हामी यतिखेर लोट्टे वर्ल्डको हामी अगाडि छौँ।
यो ठुलो ब्रिज छ, त्यहाँबाट हामी तपाईँहरूलाई सामान्य यहाँको परिवेश देखाएर आज दोङसौल जाँदाखेरि कहाँ कहाँबाट आउन सकिन्छ भन्ने कुराहरू तपाईँलाई देखाउन चाहन्छौँ।
अब यहाँबाट चाहिँ अनुमान गरिन्छ,
हजुर दाइ, हामी अब कहाँ जाने? अगाडि जाने अझै?
अगाडि जाने हो न। हैस,
बाजे पनि गियर टुट्यो, त्यहाँ उकालो रहेछ।
चम्सिल आयो त भाइ।
जामसिल,
चम्सिल आयो।
जामसिल ग्यो। वाउ
हैस, है
वाह, यहाँ पनि खतरनाक एक्सर्साइज गर्ने ठाउँ रहेछ दाइ है।
हैट,
गियर चढाउनु भएको छैन दाइ?
चरा छैन गियरै।
वाह, अलिकति लुज भएको ठाउँबाटै पिकअप गर्नुपर्ने हो। वाह, हामी त यस्तो ठाउँमा आइयो, जामसिल स्टेसन। हामी कहाँ आइयो? लोट्टे वर्ल्डको हामी पारिपट्टि छौँ। यस्तो रमणीय ठाउँ रहेछ। यहाँ त हाइवेमै आउँदो रहेछ त है, हाइवेमै आउँदो रहेछ त हामी त।
हजुर, अनि
ल हेर्नु, साइक्लिङ गर्नेहरूको भिड आफै आफै। वाउ वाह, हामी त यो ब्रिजमा पो आइएछ त दाइ।
ओ उहाँ उसमा के त्यसमा जाने भनेको मैले
वाह, यो ठाउँमा फुल फुल्यो भने त खतरनाकै रमाइलो हुन्छ त दाइ।
साइकल जान पाउँदो रहेछ तल।
वाउ, कुद्यो भोटे। वाह वाह, हामी त खतरनाकै ठाउँमा आइयो त। हेर्नु त, अगाडि त टोपी खस्ने घर आइसक्यो त दाइ।
हजुर,
हाम्रो बाटो कहिले सिद्धिन्छ?
अब हेर्दै जाऊ कहाँ पुगिन्छ।
वाह,
अब पारी जाने हो भने यहाँबाट तरिन्छ भाइ। थोङसल आइयो के अरे, पारी तर्ने हो र
हजुर पारी,
पारी तरेर
हजुर
हामीले के के हेर्ने भने
ऊ त्यो ब्रिज हेरौँ त।
ऊ त्यो ब्रिज त्यो
ल साथीहरू, यो ब्रिज, यो समुद्र।
यो यहाँबाट पारी गइन्छ होइन।
हजुर
पारी गएर मैले भनेको त्यो जमसिलको ठाउँमा त्यो पोखरी छ नि, पोखरीमा अवलोकन गरेर आउँ अनि अर्कोचोटि जान सजिलो हुन्छ भने क्या, त्यो भनेको क्या मैले, किनभने फुर्सद छ नि त।
हजुर हजुर, ओके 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 ओके, हामी त्यो गर्छौँ। ल हामी यतिखेर यो ब्रिज मुनि छौँ, तर हामी यो ब्रिजमै गएर हामी चाहिँ त्यहाँको यसो दृश्य अवलोकन गरौँ भन्ने सोचेका छौँ।
अब
ल हेर्नु साथीहरू, बयस फुलिसकेको छ, बयस पलाउन थालिसकेको छ भनेपछि अब साकुरा फुल्ने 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 बेला हुन थालेको छ नि त।
हजुर,
अब हामी सर त्यो ब्रिज हेरौँ, हामी लोट्टे वर्ल्डको नजिकै जाउँ न त होइन त।
नजिकै भन्दा पनि त्यसको तलतिर जाने।
ओ rail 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 आएको छ त्यहाँबाट, छुक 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 छुक।
देखो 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 रेल आयो, छुक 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 छुक।
वाउ, हामी दुईवटा ट्रेन चेन्ज गर्न आउनुपर्छ नि त, यहाँबाट आयो भने, तुङदेमुनबाट आयो भने।
हजुर,
तर हामी साइकलमा बाइसाइकल यहाँसम्म आएका छौँ। अब हामी यो ब्रिजमा जाँदैछौँ साथीहरू।
जो तपाईँहरूलाई मैले ब्रिज देखाएको थिएँ, आज एकदम नौलो खालको लोकेसनमा हामी जाँदैछौँ होइन दाइ?
हजुर
वाउ,
भाइ, थोङसोल थोङसोल आयो।
हजुर ल हेर्नु त साथीहरू, वाह वाउ, खतरनाक ठाउँमा आयो दाइ। साइकल लग्न दिन्न क्या दाइ कि?
वाह, 2 नम्बर लाइन।
रेल हेर्नु त, रेल छेउमै रेल कुदिरहेको छ। हामी चाहिँ पुरा समुद्रमाथि कुदिरहेका छौँ साथीहरू।
अब
ए साइकल हिँड्दो दिँदो रहेछ यी,
साइकलको बाटै हो नि हो।
साइकल ट्र्याक रहेछ। वाउ, ल साथीहरू, हाम्रो 123 तलाको बिल्डिङ लोट्टे वर्ल्ड हामी नजिकै आइसकेका छौँ। वा के आनन्द आयो दाइ, समुद्रको पानी, समुद्र हावाले चिसो छ है दाइ।
आनन्द छ है।
वाह वाह, हामी यहाँसम्म चाहिँ पहिला आएको थिएनौँ, तर यसपालि चाहिँ समय हामी त्यो अनुसार बनाएर हामी प्रयत्न गरेका थियौँ।
अहिले चाहिँ मेरो हिजो अस्तिदेखिको प्लान थियो मेरो।
आएर पनि छोडिदियो नि दाइ। वाउ, तर लामो रहेछ यार, रेल हिँड्ने बाटो त हो नि यार, रेलबाट क्रस गर्ने ठाउँ। वाह लाग्छ हेर्नु, यस्तो छ समुद्रमाथि यो public track, cycle track, train पट्टी।
आज चाहिँ मौसम सफा छैन भाइ।
हजुर
मौसम सफा भएको बेलामा यो पुलमाथि आएर
हजुर, नेक्स्ट टाइम पनि अझ खतरनाक कन्टेन्ट हामी साथीहरूलाई देखाउँला।
यहाँबाट चाहिँ फोटो सेसन गर्ने पुरा उताको के यो सिनहरू। आज त राम्रो आउँदैन।
ए आज राम्रो आउँदैन, हामी यो बाटो मात्रै चिन्ने प्रयास गरेका छौँ। हामीहरू जुन ठाउँबाट हिँडिरहेका छौँ त्यही मात्रै देखिएको छ। टाढा टाढाका मनमोहक दृश्यहरू आज देख्न सकिएको छैन। समय त्यस्तै त्यस्तै छ, मौसम खराब छ साथीहरू, त्यही भएर तपाईँहरूलाई अर्कोचोटि आएर हामी देखाउँछौँ। यतिखेर हामी यसरी दाजुभाइ छुट्टीको दिन यसरी हामी घुमफिर गरिरहँदा हाम्रो घर परिवारलाई एकदम मिस गरेका छौँ होइन दाइ?
13, 12। हजुर
आमाहरूले चाहिँ हेर्नुहुन्छ, सधैँ दुःख गरे पनि एक दिन चाहिँ घुमेर आनन्द गर्छन् छोराहरूले भन्ने पनि हुँदो हो हेरेर है।
हजुर,
लामो रहेछ दाइ। ओहो,
आधा पनि भएन अनि
रेलमा क्रस हुने बाटो त हो नि। यत्रो समुद्र हेरेर हिँड्यो हिँड्यो अझै सकिन्न त।
अब आधा भयो।
वाह, ल हेर्नु है, लोट्टे वर्ल्ड, लोट्टे महल हामी चाहिँ साइकलबाटै आउन सकिँदो रहेछ भन्ने हामी चाहिँ आज फाइनल्ली प्रुभ गरिदियो होइन दाइ?
हजुर।
वाह, हामी जो सिटिएलबाट आएको खोला तुङदेमु हुँदै आएको छ, त्यही खोलाको तिरैतिर आएर हामी यो हाङ्गाङ रिभरको किनारै किनार आएपछि हामी यो लोट्टे वर्ल्डमा हामी आइपुग्दो रहेछ साथीहरू। हामीलाई पनि पहिलोचोटि थाहा भयो। लोकेसन हेर्दा त सबै हामी देखिराखेकै बाटो हो, तर हामी आउन चाहिँ आँट गरेका थिएनौँ होइन दाइ? अब चाहिँ फाइनल्ली हाम्रो लोट्टे वर्ल्ड आउने सपना पुरा भएको छ।
अब छ नि पोखरी पत्ता लगाउन पर्यो।
यहाँबाट उता पनि साइक्लिङ जाँदो रहेछ नि दाइ। वाह, ल हेर्नु,
यो त बन्द हो त अनि
साइकल हिँडिरहेछ नि त, हिँड्नु हिँड्नु हिँड्नु, जाम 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 जाम।
साइकल त हिँडेछ।
भोटेहरू हिँडेन, हामी हिँड्न नआउनेहरू। आमै आमै, ल हेर्नु साइकल ट्र्याक कस्तो कस्तो वातावरणमा छ है दाइ।
हजुर
वाउ, लोट्टे वर्ल्डको पुछारमा हामी आइयो साथीहरू। यस्तो खालको वातावरण छ कि साइक्लिङको लागि यस्तो यस्तो वातावरण बनाएको रहेछ। वाह, अमेजिङ लाग्यो दाइ है। हामी फुल्ली एक्साइटेड छौँ, एकदम एक्साइटेड छौँ होइन दाइ हामी?
हजुर।
वाह।
हरायो भने भाइले खोजिहाल्छ, के भयो त नि? भाइ हरायो भने खोज्ने तिमी छौ गरे।
हजुर, अब त बस रेलमा जाने हो। वाह।
अब चाहिँ जाउँ पोखरी हेरेर आउँ, पत्ता लाउन सकिन्छ कि त्यही पनि होइन।
हजुर ओके।
उसमा जाने र उसमा लिफ्टमा
लिफ्टमा छोडिदिउँ दाइ। हामी यसरी यो जब साइकल ट्र्याक जब अन्त्य हुन्छ अनि हामी यसरी यो साइकल यो ट्र्याक बनाएको हुन्छ साथीहरू, सबै व्यवस्था छ कि अर्को ठाउँमा जानलाई। यसरी यहाँबाट ढकेले ढकेलो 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 यो ट्राई यसरी यो लिकबाट साइकल हालेर। वाउ, भोटेले फेसिलिटी पनि के के बनाएको छ त है।
के के हो के के हो?
हामी
आया
यस्तो यस्तो ठाउँबाट हामी चाहिँ आएका छौँ।
पानी प्यास ला
छैन त एकछिनपछि एकछिन
होइन, पानी त खानुपर्छ।
ए पछाडि आएर छन्, हामी मातृ बाटो छेक्ने कुरा भएन। दाइले चाहिँ पानीको व्यवस्था थियो हाम्रो बिएमडब्लुमा, हामी पानी पिउँछौँ। दाइ अहिले फेरि हामी पानी भर्नुपर्छ।
चल जाउँ।
ल हामी आइसकेका छौँ यो लोट्टे वर्ल्डको नजिकै। वा खतरनाक फैलिराखेको छ यहाँ दाइ। अहिले आउने बाटो मैले चिन्दिनँ है, साँच्चै हो, मलाई थाहा छैन।
ए याद राख याद।
के छियाछल रहेछ यहीँ। वाह, हामी त यस्तो ठाउँमा आइयो। वाउ, यहाँबाट फुल फुलिसकेको छ दाइ, खतरनाक तरिकाको।
ल फुल फुलिसकेछ,
हामी यस्तो ठाउँमा आइयो। हामी आज फाइनल्ली साइकलमा लोट्टे वर्ल्ड आउने हाम्रो टार्गेट पुरा गरिएको छ। वाउ, पब्लिकको चाहिँ भिडै छ दाइ, कति भिड छ है पब्लिकको।
भिड छ नि।
वाह, यसरी छल्दै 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 हामी यो ठाउँमा आइपुगेका छौँ। राम्रा राम्रा खालका लोकेसन रहेछन्। यो चाहिँ ट्रेन स्टेसन हो साथीहरू यहाँभित्र, र यो बायाँपट्टि तपाईँहरू देखिराख्नु भएको छ ट्रेन स्टेसन। हामी ठ्याक्कै लोट्टे वर्ल्ड आइसक्यो। हेर्नु त दाइ, हामी आज लोट्टे वर्ल्ड, वाउ, बडा एक्साइटेड छौँ है दाइ। सक्सेस भयो नि हाम्रो सपना आज।
भयो। मैले सोचेँ अस्ति हिजो तिमीलाई कहिले भने? हिजो भने होइन? हिजो
यो बाटो जान सकिन्छ कि भन्ने। बुझ्यो, हामी चाहिँ अब हामी मौसम सफा भएको बेलामा नि त आउनुपर्छ। यी साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो लोत्ते वर्ल्ड 123 तलाको बिल्डिङको हामी यहाँ लोट्टे वर्ल्डको हामी यो फेदीमा आइसकेका छौँ।
लोत्ते वर्ल्ड मल,
वाह,
त्यो ठिकै हो भाइ। मैले खोजेको चाहिँ पोखरी छ नि, पोखरी खोजेको के मैले
हजुर, यो लोट्टे वर्ल्ड यति अग्लो टावर बनाउन कति दिन त नभनौँ कति वर्ष लाग्यो होला।
3-4 वर्ष ला।
वाह, लारुमा टोपी खस्ने घर हुन्छ भन्थे हामी सानो सानो हुँदाखेरि। हेर्नु त साथीहरू, यो खतरनाक छ। छेसुङामिदा लोट्टे वर्ल्ड स्टोर हामी आइसक्यो। हामी चाहिँ अझै रमाइलो ठाउँहरू अवलोकन गर्दैछौँ। आज चाहिँ ठाउँ चिन्दैछौँ। सिग्मा टावर यहाँ रहेछ, सिग्मा टावर।
Sigma tower
ए यो पनि अग्लो छ। सिग्मा टावरै टावर, के के को टावरै टावर नामको हो यस्तो। पब्लिकको त कस्तो भिड हो। वाह, हामी यहीँ इन्डिङ गरौँ क्या अहिलेलाई दाइ, के के हो?
किन रोक न रोक, टाइम छ किन टेन्सन गरे हो
हामी फाइनल्ली लोट्टे वर्ल्ड आइसकेका छौँ साथीहरू। लोट्टे वर्ल्ड मल हामी त्यहाँ देखाउँछौँ।
भनेपछि
वाह,
कता पर्यो? यस ऊ त्यहाँ हो,
नेपाली हो।
ऊ त्यो गेट हो त्यहाँनिर पक्का नि त्यहाँ। यो
यहाँबाट दाइ यो परिफेरि सर म देखाउँछु है।
देखाउ देखाउ।
हेलो हेलो साथीहरू, हेलो हेलो। हामी फाइनल्ली तुङदेमुनबाट साइक्लिङ गरेर आएको हामी दाजुभाइ। यो 123 तलाको बिल्डिङ यो सामुन्ने छ। हामी यहाँनिर आएका छौँ कि भनेपछि हामीलाई कमसेकम 1.5 घन्टा जति लाग्यो ननस्टप साइकलमा यहाँ आउनको लागि। हामीहरू यहाँ कसरी आइन्छ भन्ने एउटा ट्र्याक खोज्दै थियौँ। जसोतसो समुद्र पार गरेर हामी चाहिँ यहाँ आउन सक्सेस भएका छौँ साथीहरू। म तपाईँलाई यो लोट्टे वर्ल्ड हामी चाहिँ ट्रेनबाट आएर मात्रै हामी यहाँ आइन्थ्यौँ भने हामी साइकलमा आएर पनि हामी ट्र्याक कहाँबाट आउँदो रहेछ भन्ने कुरा हामी प्रयोगका छौँ। दाजुभाइको साइक्लिङ आज बब्बाल भएको छ। अब म तपाईँहरूलाई देखाउँछु लोट्टे वर्ल्ड, लोट्टे टावर साइडको यो पुरै वातावरण है त साथीहरू। यो चाहिँ लोट्टे वर्ल्ड महल सहितको यो टावर 123 तलाको बिल्डिङमा हामी माथि गएर अनि हेरेका थियौँ। तपाईँहरूलाई त्यो कन्टेन्ट त मैले तपाईँहरूलाई देखाइसकेको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। यतापट्टि पुरै खतरनाक माहौल छ कि साथीहरू, एकदम आज हामी एक्साइटेड छौँ। साइकलमा पनि तुङदेमुनबाट यस्तो ठाउँमा आउन सकिँदो रहेछ भन्ने कुरा हामी आज धेरै लामो समय पछाडि, धेरै लामो प्रयासपछि हामी आज सक्सेस भएका छौँ साथीहरू। यही हो, म ठ्याक्कै लोट्टे वर्ल्डको यो फेदीमा छु। यस्तो छ है साथीहरू है।
वाओ, यति अग्लो 123 तलाको बिल्डिङ हो यो। आजको हाम्रो जोस लोट्टे वर्ल्डसम्म हामी कसरी पुगौँला त भन्ने हाम्रो उत्सुकतालाई हामी सक्सेस गरेका छौँ। साइकल पार्किङ गर्ने ठाउँहरू पनि यहाँ पर्याप्त छन्। यसरी यो क्युआर गरेर चढ्ने साइकल हो, यसलाई चाहिँ किन्न पर्दैन, तर चढ्दाखेरि क्युआर गर्नुपर्छ। थरी थरीका साइकलहरू छन्। सो म अब तपाईँहरूलाई आज यो खालको वातावरण देखाइरहँदा एकदम एक्साइटेड पनि छु म आफै। यहाँसम्म आएर यो नयाँ खालको संरचना तपाईँहरूलाई देखाउन पाइयो। हामी त्यसै एक्साइटेड छौँ, तपाईँहरूलाई पनि एउटा रमाइलो कन्टेन्ट देखाइन पाइयो, खुसी छौँ, आभारी छौँ। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, सबैलाई धन्यवाद पनि दिन चाहन्छु है त साथीहरू। यो लोटे वर्ल्डबाट तपाईँहरूलाई यो परिवेश देखाइसकेपछि हामीहरू आजको लागि आजको हाम्रो कन्टेन्ट यहीँसम्म गर्छौँ होला, होइन दाइ?
हजुर,
अब हामी चाहिँ यो लोटे वर्ल्डबाट हामी चाहिँ फर्किन्छौँ। फर्केपछिका कन्टेन्टहरू अर्को ब्लगमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ बाई बाई दाइ, bye bye.
Bye bye.